राधे राधे। तपाईहरू हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल र विशेष भिडियोहरू हामीले हाम्रो च्यानलमा प्रस्तुत गरिरहेका छौँ र तपाईहरूले हामीलाई माया गरिरहनु भएको छ, हामी खुसी पनि छौँ है। छोटो समयमै हामीले 1000 सब्सक्राइब पनि पुरा गरिसकेका छौँ। यसरी नै सधैँ माया गर्नुहोला। र विशेष गरेर आज मैले लिएर आएको विषय रहेको छ भाग्यमानीको यी स्थानमा हुन्छ कोठी। कोठीको अर्थ के हो त? कहाँ कहाँ कोठी हुँदाखेरि चाहिँ के के हो त? कहाँको कोठीले कस्तो असर पार्छ अथवा कहाँको कोठी हुँदा के हुन्छ, यो विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म पनि श्री राधा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु भने नभुल्नुहोला। र विशेष गरेर तपाईँको निधारमा कोठी छ भने चाहिँ निधारमा कोठी भएको मान्छे चाहिँ खर्चालु हुन्छ। त्यो मान्छेले खर्च धेरै गरिरहन्छ, पैसा आए पनि त्यो केमा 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 खर्च गर्ने, अनि पैसा भएपछि के गरौँ के गरौँ के गरौँ भन्ने खालको स्वभाव हुन्छ र उसले धेरै खर्च गर्छ। त्यस्तै गरी आँखाको माथि हैन, आँखाको माथि कोठी छ भने त्यो मान्छे के हुन्छ? सङ्घर्षशील हुन्छ, सङ्घर्ष गर्ने खालको मान्छे हुन्छ। जीवनमा प्रगति उन्नति होस् नहोस् तर उसले निरन्तर सङ्घर्ष गरिरहन्छ र जीवनमा एक दिन अगाडि पनि बढ्छ। त्यस्तै गरी तपाईँको दाहिने आँखामा कोठी छ भने चाहिँ व्यक्ति शान्त स्वभावको हुन्छ र त्यसको पनि जीवनमा उन्नति प्रगति गर्दै जान्छ। त्यस्तै गरी यदि तपाईँको देब्रे आँखामा कोठी छ भने चाहिँ तपाईँ अल्छी स्वभावको हुनुहुन्छ, काम गर्न मन नलाग्ने, काम छ भने भोलि गर्छु भरे गर्छु एकछिनमा गर्छु भन्ने टाइपको हुन्छ। त्यस्तै गरी नाकमा कोठी छ भने चाहिँ सिम्पल स्वभावको, सादा जीवन उच्च विचार टाइपको व्यक्ति हुन्छ। त्यस्तै गरी दाहिने गालामा छ भने धनवान हुन्छ। यस्तो व्यक्तिलाई चिठा परिरहने स्वभावको हुन्छ र चिठा परि नै रहन्छ। त्यस्तै गरी देब्रे गालामा छ भने चाहिँ छिट्टै सफलता मिल्ने स्वभावको हुन्छ। त्यस्तै गरी माथिको ओठमा छ भने चाहिँ मिलनसार स्वभावको हुन्छ, साथीभाइ इष्टमित्र छर छिमेकसँग मिल्ने स्वभावको हुन्छ। त्यस्तै गरी घाँटीमा कोठी छ भने सरल स्वभावको हुन्छ, ऊ रिसाउँदैन हैन, मायालु स्वभावको हुन्छ। दाहिने घाँटीमा छ भने हेर्नु है, दाहिने घाँटीमा छ भने चाहिँ के हुन्छ भन्दा रमाइलो गर्ने टाइपको है, रमाइलो गर्न मन लागिरहने टाइपको, घुम्ने डुल्ने टाइपको स्वभावको हुन्छ। त्यस्तै गरी देब्रे घाँटीमा छ भने चाहिँ दुःख सुख जीवनमा आइरहन्छ, जीवनमा दुःख सुख भइरहन्छ, दुःख आउँछ फेरि सुख आउँछ, फेरि दुःख आउँछ फेरि सुख आउँछ, त्यो भइरहन्छ। तपाईँको छातीमा यदि छ भने चाहिँ त्यो व्यक्तिको चाहिँ के हुन्छ भन्दा धेरै जीवनमा भागदौड गर्ने टाइपको हुन्छ, जीवनमा धेरै भागदौडहरू गरिरहनुपर्छ। त्यसै गरी देब्रे गोडामा छ भने चाहिँ हिँड्न अल्छी गर्ने, काम गर्न मन नलाग्ने त्यस्तो स्वभावको हुन्छ। त्यस्तै गरी दाहिने गोडामा छ भने चाहिँ व्यापारमा सफलता हुने, मेहनती स्वभावको हुन्छ। यस्तै यस्तै तपाईहरूको पनि कहाँ कहाँ कोठी छ त हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। र हामीले श्री राधा अनलाइन टेलिभिजनमा पस्केका भिडियोहरू कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। र कुनै पनि प्रकारका कुराहरू छन् अथवा कुनै पनि प्रकारको समस्या छ तपाईँहरूसँग र तपाईँले सोध्नुपर्ने छ अथवा चिना टिप्पणहरू देखाउनु पर्ने छ भने चाहिँ 9817041655मा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्ममा कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।